ऊभन्दा ठुलो ब्रान्ड।
हर्कजी, बालेन शाहको नाम लेखको विरोध गरेको गरे गरेर चाहिँ पपुलर हुन खोजेको भन्छन् नि।
ये बड़ी अच्छी बात कही आपने। बालेन शाहको नाम लिएर म किन पपुलर हुनु? ऊभन्दा ठुलो ब्रान्ड, ऊभन्दा ठुलो ब्रान्ड।
पिक्चर अभी बाकी है, मैं बोला है ना, पिक्चर अभी बाकी है।
हर्क साम्पाङले गर्दै आएका कामहरू एकदमै राम्रा छन् जनताले, तर किन एकाएक नराम्रो नराम्रो विरोध गर्दै हर्क साम्पाङलाई मार्ने धम्की दिएको पनि खुलाएका छन् भने आउनुहोस् यो भिडियो अन्तिमसम्म हेरी मनोरञ्जन लिनुहोस् र के लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोस्। हर्कजी, तपाईलाई संसद भवनभित्र बालेन शाहको नाम लेखको विरोध गरेको गरे गरेर चाहिँ पपुलर हुन खोजेको भन्छन् नि जनताले।
बालेन शाहको नाम लिएर म किन पपुलर हुनु? ऊभन्दा ठुलो ब्रान्ड, ऊभन्दा ठुलो ब्रान्ड, जसले जे भनोस्।
बालेनजीलाई त सबैजना जनताले ठुलो मान्छे देशको नेतृत्वमा पुग्यो, तर हर्क साम्पाङमा के छ र भन्छन् त जनताले। यो बारेमा तपाईँ के भन्नुहुन्छ?
भन्दा ठुलो ब्रान्ड हो भन्छु। उसले कहिले सङ्घर्ष गरेको छ र? सङ्घर्ष गरेको छ।
मेयर बन्नुभन्दा अगाडि बालेन शाह त गीत गाएर एकदमै पपुलर हुनुभएको थियो नि त, यो बारेमा तपाईँको भनाइ के छ हर्कजी?
गीत गाएर तपाईँको हुन्छ भनेको क्या? गीत त मैले नि गाएको छु।
त्यो त मलाई थाहा छ तपाईँले नि गीत गाउनुहुन्छ, तर तपाईँलाई सामाजिक सञ्जालमा के भन्छन् तपाईँलाई थाहा छ? हेर्नुपर्छ सामाजिक सञ्जाल।
आज सामाजिक सञ्जालमा हेर्नुहोस्, हर्क साम्पाङ छैन भने गाली गर्न नपाएर मान्छे मरिरहेछ। गाली गर्नका लागि पनि हर्क साम्पाङ त चाहियो।
हेर्नु हुँदो रहेछ। सारा जनताले भनिरहेका छन् हर्क साम्पाङले बालेन शाहको खेदो खन्यो खेदो खन्यो भनेर, यो बारेमा तपाईँ के भन्नुहुन्छ?
बालेन शाहको खेदो कहिले कहिले खनेर कुन अर्थमा? एउटा तपाईँले भन्नु न।
होइन है खनेको।
मलाई ज्यान मार्ने धम्की दियो दुई।
गृहमन्त्री सुदन गुरुङले अनि तपाईँलाई ज्यान मार्ने धम्की दिनेलाई पक्रिने कोसिस गर्नु भएन? गर्नु भनेर अराएको थियो त मैले।
त्यो पक्र्यो त सुदनजीले?
छैन।
जे भन्दा पनि हुने। अनि आज
अनि हर्क सर, अनि तपाईँको विरोधीहरूले त अनि सबै घोटाला गरो, 44 बिघा जग्गा हानो, अनि सुन्नीमा पारुहाङ बनाउँदाखेरि ज्यापैसँगले 45 लाख उठाएर जम्मा जम्मी 3 लाखको मात्रै बनायो भनेर तपाईँकै पार्टीमा आएका सुदन किराँतीज्यूले नि भन्नुभएको थियो, के भन्नुहुन्छ यो बारेमा?
यस्ता मुला झिँगा, यस्ता मुला झिँगाहरू, झिँगा।
सारा जनताले त अनि अब बालेन शाहले देश बनाउँछन् भन्छन् नि त, अनि तपाईँ चाहिँ के का लागि तातिनु भएको? तपाईँमा त्यस्तो के छ त?
यो देश बनाउनु र बचाउनु पर्छ भन्ने जति आगो मसँग छ नि, अरूसँग छैन कोहीसँग। हरेक कुरामा प्रुभ गरेर देखाउँछु।
हर्क सर, अनि चुनाव अगाडि त तपाईँले आरोप लाउनु भएको थियो नि बालेन शाहलाई देश जलाउने भनेर, के उहाँ देश जलाउने हो त?
देश जलाउँछु भनेर लेखेको हो किन? हो किन लेखेको त? अनि
तपाईँकै कुरा मान्यो होइन। अब हाम्रो देश बनाउनलाई चाहिँ के गर्नुपर्छ, तपाईँको भिजन के छ, त्यसका लागि एकचोटि सारा जनताले जान्ने गरी बताइदिनु पर्यो।
बेहोस भइन्जेल काम गर्नुपर्छ देशको लागि। अनि पानी छम्केर चाहिँ नि होस आउँछ नि, होस आएपछि फेरि बेल्चा चलायो।
आमामा, ल साथीहरू, अब काम चाहिँ गर्नुपर्छ है। साथीहरू, भिडियो हेर्नुभयो होला। हर्क साम्पाङ भनेपछि नचिन्ने अब लगभग लगभग कोही पनि छैनन्। हर्क साम्पाङले संसदमा गर्दै आएको र संसदहरूलाई खबरदारी गर्दै आएको व्यक्ति एकदमै कडा हुन्, किनकि यतिको संसद भवनभित्र चाहिन्छ र देश बनाउनु पर्छ, देश बनाउने हुटुटी, देशको नेतृत्व लिएर चाहिँ म देशलाई चाहिँ एकदमै राम्रोसँग माथिल्लो दर्जामा पुर्याउँछु भन्ने सोच बनाएका हर्क साम्पाङको बारेमा धेरै व्यक्तिहरूले गाली गलोज गरिराख्नुभएको छ। गाली गलोज नगर्नुहोस्, राम्रै सभ्य भाषामा सम्झाउँदा हुन्छ। धरानमा धेरै काम गरेर मेयर बनेर आएका हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अहिले सभापति छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका महान नेता, वरिष्ठ नेता अनि देशैका प्रधानमन्त्री बालेन्द्र शाहलाई संसद भवनमा आएर जवाफ दिनुपर्छ है भन्ने उनको प्रश्न जायजै हो, किनकि तपाईँहरूले नराम्रो नभन्नुहोस्। प्रधानमन्त्री भइसकेपछि नियमावलीमै छ, महिनामा दुईचोटि जनताका प्रश्नको जवाफ दिनुपर्ने संसदमा उठेका कुराहरूको भन्ने। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङलाई गाली गलोज गर्नुभन्दा नि हर्क साम्पाङले गरेका कामहरूको बारेमा हेर्नुपर्ने हुन्छ। तपाईँहरूले हर्क साम्पाङले गरेका कामहरू हेर्नुहोस्। हर्क साम्पाङले साँच्चीकै भन्नुपर्दाखेरि धरान हुँदै अहिले उहाँ पश्चिमसम्म पुगेर पुल बनाउन सफल भएका छन् भने काम गरेको पनि देख्नुपर्छ। मान्छेको आफ्नो आफ्नो आचरण, आफ्नो आफ्नो बुद्धि, आफ्नो आफ्नो दिमाग हुन्छ। हर्क साम्पाङले गर्ने दिमाग, आफ्ना बुद्धि राम्रै लाग्छ मलाई चाहिँ, अलिकति बोली उहाँको कडा भए पनि। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ हर्क साम्पाङको बारेमा? आज रमाइलो भिडियो मैले लिएर आएको, गाली नगर्नुहोस् र साँच्चीकै भन्नुपर्दा हर्क साम्पाङले जे जति ठेट कुरा गर्नुभएको छ, उहाँले गरेको कुरा सबै राम्रा छन्।
उहाँले गरेका बोलीको पक्का हुनुहुन्छ र फेरि पनि संसद भवनभित्र उहाँहरूको माग पुरा नगए आफ्नो अडन नछोड्ने बताइरहेका हर्क साम्पाङलाई तपाईँहरू गाली मात्रै गर्नुभन्दा नि साँच्चीकै भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहले पनि संसदभित्र उठेका जवाफहरू दिनुपर्छ, अनि मात्रै जनताले चिन्छन्। चुपचाप बसेर नबोलिकन उयो गर्दाखेरि गाह्रो छ। त्यस कारणले गर्दा दर्शकवृन्द, यो भिडियो तपाईँहरूलाई मन पर्यो भने सक्दो सेयर गर्नुहोस् र काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई मनैदेखि नमनाउने नमस्ते भन्दै बिदा चाहन्छु। हवस् त, बाई बाई।